नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी T20 अलराउन्डर वरीयतामा एक स्थान खस्किएका छन्। यसअघि ऐरी अलराउन्डर वरीयतामा दोस्रो स्थानमा थिए। मंगलबार आईसीसीले अद्यावधिक गरेको नयाँ वरीयतामा ऐरी एक स्थान झर्दै तेस्रो स्थानमा पुगेका हुन्। उनको स्थानमा अफगानिस्तानका मोहम्मद नाबीको बढुवा भएको छ। वेस्ट इन्डिजका रोस्टन चेजले चौथो स्थानमा आफ्नो वरीयता कायम राखेका छन्। वरीयताको पहिलो स्थानमा भारतका हार्दिक पाण्ड्या यथावत छन्। त्यसैगरी इङ्ल्यान्डका लियाम लिभिङस्टोन पाँचौं र श्रीलङ्काका वानिन्दु हसरङ्गा छैठौं स्थानमा छन्। नेपालका कुशल भुर्तेल 34औं स्थानमा यथावत छन् भने गुलशन झा 59औं नम्बरमा छन्। उता जिम्बाब्वेका स्टार क्रिकेटर सिकन्दर रजा आईसीसी पुरुष एक दिवसीय ओडीआई अलराउन्डर वरीयतामा शीर्ष स्थानमा पुगेका छन्। श्रीलङ्का विरुद्ध हरारेमा खेलेका दुई खेलमा लगातार उत्कृष्ट प्रदर्शन गरेपछि उनले अफगानिस्तानका मोहम्मद नाबी र अजमतुल्ला उमरजाईलाई पछि पार्दै पहिलो स्थान हासिल गरेका हुन्। रजाले दुई अर्धशतक प्रहार गरेका थिए भने पहिलो खेलमा 10 ओभरमा 48 रन खर्चेर एक विकेट लिएका थिए। टोलीले दुवै खेल गुमाए पनि रजाको व्यक्तिगत प्रदर्शनले उनलाई 302 रेटिङ पोइन्ट दिलाएको हो। यससँगै उनी अलराउन्डर वरीयतामा नबी र उमरजाई भन्दा माथि पुगेका हुन्। उनको ब्याटिङमा पनि सुधार आएको छ, जसअनुसार उनी 9 स्थान उक्लिँदै 22औं स्थानमा पुगेका छन्। यद्यपि दुवै खेलमा विजयी श्रीलङ्काली टोलीका खेलाडीहरूले पनि वरीयतामा उल्लेखनीय फड्को मारेका छन्। पथुम निशाङ्का 122 र 76 रनको इनिङ्स पछि 7 स्थान उक्लिँदै 13औं स्थानमा पुगेका छन्। जनित लियानागे 13 स्थान सुधार गर्दै 29औं स्थानमा पुगे भने बलिङतर्फ असिथा फर्नान्डो 31औं र दिलशन मधुशाङ्का 52औं स्थानमा उक्लिएका छन्। दक्षिण अफ्रिकाले हेडिङलीमा इङ्ल्यान्डलाई पराजित गर्दा बलरहरूमध्ये केशव महाराज शीर्ष स्थानमा अझै मजबुत छन्। 4 विकेटको प्रदर्शनसँगै उनीसँग अहिले 690 अङ्क छ, जुन दोस्रो स्थानभन्दा 31 अङ्कले बढी हो। अर्का प्रायोरिटाइज बलर लुङ्गी नङ्गडी 23औं स्थानमा पुगेका छन् भने इङ्ल्यान्डका जोफ्रा आर्चर हारको मजबुत 19औं स्थानमा प्रवेश गरेका छन्। यसैबीच अलराउन्डर वरीयतामा तल झरे पनि अफगानिस्तानका मोहम्मद नाबी T20 वरीयतामा दोस्रो स्थानमा पुगेका छन्। उनी भारतका हार्दिक पाण्ड्यापछि दोस्रोमा रहेका छन्। नबीले शारजामा युएई र पाकिस्तान विरुद्धको त्रिकोणात्मक सिरिजमा 3 खेलमा 4 विकेट लिएका थिए। अर्का अफगान खेलाडी इब्राहिम जादरान T20 batting वरीयतामा 12 स्थान उक्लिँदै 20औं स्थानमा पुगेका छन्। उनले 63 र 65 रनको इनिङ्स खेलेका थिए। पाकिस्तानका सुफियान मुकिम पनि 11 स्थान बढ्दै T20 bowling वरीयतामा 22औं स्थानमा पुगेका छन्।